आयादो ठागो आयादो आचो बिरानो ह्योलारी हो बिरानो ह्योलारी।
आयादो ठागो आयादो आचो बिरानो ह्योलारी हो बिरानो ह्योलारी।
न्योछलिन टिले न्योछलिन प्राले हो चुना सटोरे हो चुना सटोरे हो चुना सटोरे।
आसन ग्रहण गरिदिनको निम्ति म हङकङ नेपाली महासंघका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रदीप थापाज्यू निजी कार्य व्यस्तताका कारणले अनुपस्थित रहनुभएको मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। शाखाका अध्यक्ष श्री जितेन्द्र तमुज्यूलाई म यो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरेर जायज रूपमा सम्पन्न गर्नको निम्ति आर्थिक, नैतिक, भौतिक सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकज्यूहरू तथा सम्पूर्ण हङकङवासी समाजसेवी, शुभचिन्तक, शुभचिन्तक हार्दिक अनुरोध गर्दै यो आजको यो सातौँ रोधी साँझको उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन हामी गइरहेका छौँ र यो रिबन काटेर यो सातौँ रोधी साँझको औपचारिक उद्घाटन गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु र आदरणीय दर्शकवृन्दहरूमा जोरदार तालीले यो सातौँ रोधी साँझलाई उद्घाटनलाई हर्षोल्लासका साथ हामी गर्न गइरहेका छौँ र म अब गणना गर्न गइरहेको छु यो सातौँ रोधी साँझको औपचारिक सुरुवात। म 3 मा पुग्दा यहाँहरूले रिबन काट्ने र बेलुन फुटाउने कार्य गर्नुहोला। 1, 2, 3। रोधी साँझको सातौँ श्रृङ्खला यहाँहरूमाझ भर्खरै उद्घाटित भएको छ र यहाँहरू सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छौँ र तमु टहो हयुल।
कार्यक्रमको समाप्तिको बारेमा पनि जानकारी दिन चाहन्छु। अब हामी मनोरञ्जनको विधामा लाग्दैछौँ र मनोरञ्जनको विधामा म तपाईँहरूको कार्यक्रम उद्घोषिका सुनिता गुरुङ रहनेछु र मेरो सहसञ्चालन साथी सुभाष गुरुङ पनि हुनुहुन्छ र उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु म।
नमस्कार।
कृपया जोरदार तालीले स्वागत गरिदिनुहोस्।
सम्पूर्ण उपस्थित हुनुभएका दर्शक महानुभावहरूमा हामी दुवैजनाको तर्फदेखि पुनः एकपटक यहाँहरूलाई आउँदै गरेको लु लोसारको आशिर्वाद।
लोसारको आशीमाला।
सम्भवतः अब हामी पहिलो चरणको कार्यक्रमलाई समाप्ति पार्दै दोस्रो चरणको कार्यक्रमतर्फ अघि बढिसकेका छौँ, जुन कार्यक्रम तपाईँहरूमा अब बिल्कुलै 2.5 घन्टाको समय साङ्गीतिक माहौलतर्फ तपाईँहरूको मनोरञ्जन दिनका निमित्त हामी बीचबीचमा उपस्थित भइ नै रहनेछौँ। हाम्रो कलाकारहरूलाई तपाईँहरूको माझ प्रस्तुतिमा ल्याइ नै रहनेछौँ। त्यसको निमित्त आज रोधी सातौँ साँझको यस अवसरमा यहाँहरूलाई स्वागत गराउँदै रोधी भनेको के हो त अलिकति जानकारी गराइदिनु त।
हामी गुरुङ जातिहरूको मौलिक पहिचानलाई झल्काउने जमघट अथवा भेटघाट रहेको छ रोधी साँझ अथवा रोधी धी। पहिला सदियौँ वर्ष अगाडि सूचना सञ्चारको कुनै माध्यम थिएन र त्यतिखेर नै हामी रोधी बस्ने गर्दथ्यौँ। मानिसहरू दिनभरिको काम र थकाइपछि बेलुका साँझ खानपिन पश्चात एउटा स्थलमा भेला भएर रोधी बस्ने गरिन्थ्यो र त्यस रोधी बस्दाखेरि खाली भएको कारणले उहाँहरूले हस्तकलाको प्रयोग गर्नुहुन्थ्यो र स्वेटर, मोजा, छोपी आदि इत्यादि बुन्ने गर्नुहुन्थ्यो भने हाम्रो पुर्खाहरूको पेसा भेडा पालन भएकाले भेडाको ऊनहरू खिस्राउने र त्यो चर्खाबाट धागो बनाइने काम गरिन्थ्यो। सम्पूर्ण कलाकारलाई अगाडि स्टेजमा बोलाउन चाहन्छु र कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
नाचिने गरिन्छ। घाँटु पनि फरक फरक किसिमका हुन्छन्। तीमध्ये अहिले प्रस्तुत गर्न खोजिएको बाह्रमासे अन्तर्गत पर्दछ। यो नृत्य लमजुङ जिल्लामा गुरुङ समुदायले नाच्ने गरेको पाइन्छ। यो नृत्य गर्दा भाले पोथी बनाई नाच्ने गरिन्छ, जसमा भाले र।
खै त नाच्नु भएन, गीत मन परेन?
नमस्ते है, म शिबराज गुरूङ। तपाईँहरूको यो रोधी साँझ सातौँमा तपाईँहरूकै मायाले गर्दा म आउनु पाएको छु र मेरो केही मनमा लागेको कुराहरू भन्न पाएको छु र सुनाउन खोजिरहेको छु। जे होस्, म गुरुङको छोरो होइन, तैपनि गीत म हो किराँती भन्ने छ, तैपनि मान्छे नसोच्ने होला है, गुरुङ भन्दैमा किराँती गीत गाउनु पाउँदैन भने त्यो नसोच्नु होइन। न कुनै धर्म, न कुनै जाति, न हामी बुद्धिस्ट, न हामी किराँती, हामी सबै हौ नेपाली हो। त्यो मनमा राख्नु पऱ्यो है, म हो किराँती। किराँती।
सबै नाच्दै हुन्छ मसँग। हजारीको मलाई जिती खोजिथ्यौ सूर्य हृदयको माया यस्तै हुन्छ कि के छ तिमी विचार। बग्दै जाने खोलाको रङ हेर्न, बेलुकामा माया गरिन, सबैको भलो सोच्ने, सबैको भलो सोच्ने म नेपाली। सोची सम्झी लगाइदेऊ माया झुक्जाने पिरती, सोची सम्झी लगाइदेऊ माया झुक्जाने पिरती। साइडमा अङ्कल हुन्छ सबैजना छोडिदिने है तपाईँहरू। आउनु आउँछ मसँग नाच्नु। छानो भरैमा तिम्रो माया माया गर्ने सस्तो हुन दाको होटलमा हो कि होइन हो? छानो भरैमा तिम्रो माया माया गर्ने सस्तो हुन दाको होटलमा ज्यान खाने माया हुन रहेछ मन खाने जस्तो हो कि हो? तिमीलाई सानी खौपानीको आएको, तिमीलाई सानी छैन मैले रुवाएको, साथमा साथ दिन्छु ज्यान दिन सक्दिनँ, खानेहरूलाई दिने कसम गल्ती गर्न चाहदिनँ। रिबन सस्तो छ तिमीलाई कस्तो छ, म तिमीलाई कस्तो छ, ज्यानलाई सन्चो छ। रिबन सस्तो छ तिमीलाई कस्तो छ, ज्यानलाई सन्चो छ।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दर्शक महानुभावहरू बिच हाम्रो कोर्डिनेटरज्यूको आदेशअनुसार मैले छोटो समय लिन चाहन्छु। हाम्रो विशेष प्राविधिक कारण गडबडीको कारण अहिले सिडी प्ले हुन सकेन। तसर्थ यहाँ स्पोन्सरदाताहरूको नामलाई जसरी हामीले यो डिस्प्लेमा देखाउनु।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म लोकदोहोरी गायक यहाँहरूकै भाइ छोरा नाति साथी सुरेन्द्र गुरुङको तर्फबाट मुरी मुरी न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै बोल्ने भन्दा पनि यहाँहरूलाई रमाइलो गराउनको निम्ति स्टेजमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू लिएर हामी यहाँ उपस्थित भएका छौँ। म प्रस्तुत गर्न चाहन्छु, त्यसपछि अरू गीतहरू। खै त ताली? स्याबास। खै नाचेको? सबै मिलेर यो रोधी नाइट सफल बनाउनु पर्छ। स्याबास। कति ज्ञानी छ हौ हङकङको सबै आदरणीय गुरुआमा दाजुभाइ दिदीबहिनीहरू।
हिमाल बोकी ल्याएको छु, पहाड बोकी ल्याएको छु, गुराँस बोकी ल्याएको छु। सुन है नेपाली दाजुभाइ, सुन है नेपाली दिदीबहिनी, नेपालै बोकी ल्याएको छु, नेपालै बोकी ल्याएको छु। आजको यस कार्यक्रमका सभापति महोदय, त्यस्तै गरी आदरणीय प्रमुख अतिथिज्यू, अतिथिगण एवं तमु टो हुयुलाका अध्यक्षज्यू, हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बाबाआमा सबैलाई म धनबहादुर गुरुङको हृदयस्पर्शी प्रणाम एवं न्यानो अभिवादन। यो चन्द्र सूर्य ध्वजाले माथि माथि जानुहोस्, त्यसै गरी नै यो हाम्रो तमु टो हुयुलाको प्रगति पनि उत्तरोत्तर प्रगति हुँदै जाओस्। तमु टो हुयुलाको प्रति, यो संस्थाप्रति म हृदयदेखि, हृदयको भित्री आत्माबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामीलाई, मलाई पटक पटक अवसर दिने। खै खरखर मुदी यो ङै आमाले बाउले तै प्राणीमै ङै प्राणीमै भने हो तानी चिन भुवला प्राणीमै ङ सैन हुँदै क्याले तान्छ लोसरे आशीर्वाद हो तर लोसरे नजिकै त खाइजी छ तपाईँलाई र तान तानले चाहिँ स्वास्थ्य तदिके उत्तर उत्तर प्रगति तदिके लोसरे शुभकामना हो। औ तमाता यो औरत औरत तमाता ल लोसरे आशीर्वाद हो। औ दे आवाज आएको लोसरे आशीर्वाद हो। औ तानले त्यो तावर आएर चाहिँ स्याउ मा केमा तमाता खै र प्राणीमै नै मिथ्याउने तमाता खै यो आएर दे ल केमा वर थेसी म कोही कहे अब यो त ग्याले चुपै आगे पट्टिमा तेल किया अब यो नर्बो पट्टिमा ल ठिकै हो ताला फेरि।
राम्रो लाग्यो।